त्यत्रो ठुलो भयो नि हल्ला
राष्ट्रपतिको घर जल्दैछ बोहराटारमा रहेको। यसरी आगो लगाइयो अब। पुरै ध्वस्त है त।
किन भाग्यो?
ल त्यसै भाग भाग।
केही भयो नि सहनु पऱ्यो नि अलिअलि त।
हो
गोली चल्यो भने ज्यान जोगाउनु पर्छ, नत्र त जोगाउनै पर्दैन नि। त्यही त हो नि। म अघि सबै भागेको थियो, म आएँ यहाँ, मलाई हेर्नै नआउने बनायो नि त। त्यता हानि आयो असली यहाँ
असुल ग्यासै हानेको
मैले त देखिनँ, उताबाट सब भाग्यो, अनि म चाहिँ उताबाट ऊ वहाँदेखि दौडेर आएको। यो आन्दोलन हो, नआन्दोलन भने हान्छ, केही बोल्नै हुँदैन।
हो त।
बोल्नै हुन्न हामीले, के गर्छन् गर्छ
अब त बोल्ने बेलै छैन।
बोल्यो हामीलाई नै अब किन यहीँ गर्छन्, बोल्नै हुन्न।
यो गर्नै पर्ने गरे है, यो त पुगेन, पुगेको छैन
गर्न पऱ्यो
राप अब यहाँसम्म आइसकेको छ, पुरै राप आइसक्यो यहाँ।
यिनीहरू कहाँ जाने भागेर
होइन त मान्छे मार्ने हो आफै आफै चाहिँ त्यत्रो त्यो गर्नु छ, दुनियाँ बन्द गर्नु छ, दुनियाँलाई
ल है, अब राप गाछ यहाँसम्म आइसकेको छ। दमकल अहिलेसम्म आउन सकेको छैन। कुनै पनि सुरक्षा निकायको चाहिँ यहाँ उपस्थित छैन, एकदमै जिरो छ।
सुरक्षा निकायले ठाउँ छोडेर भागे, आर्मी सशस्त्र पुलिस सबैले
राणा शासन भन्दा नि महाराणा शासन ल्याउनु छ आफै, अरू गोली हान्ने
सबै भागे,
हामीलाई छोड्नु छ, हामी जान्छौँ भनेर गइसके।
त।
सबै भागिसक्यो सुरक्षा निकाय चाहिँ।
आर्मीलाई त
आज एयरपोर्ट नि बन्द गर्ने भनेको थियो, उता के अरे भाग्न नदिने भनेर।